नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई। आज ८६औं दिनको दिउँसो 12 बजेको ताजा अपडेट देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूले। साथीहरू, यो फ्रेममाथि हिजो ढलान भएर आज यसलाई यसरी माथिबाट चिल्ल्याउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। जुन सिट राख्नुको लागि फ्रेमहरू रेडी गरेको थियो त्यसमाथि चाहिँ फर्मा राखेर हिजो ढलानको काम भएर आज यसरी देख्न सक्नुहुन्छ, मेसिनले चिल्ल्याइरहेको देख्न सक्नुहुन्छ साथीहरू। अब यसमाथि अब सिट राख्ने काम हुनेछ साथीहरू। सम्भवतः अब यो चिल्ल्याइसकेपछि माथि देख्न सक्नुहुन्छ, माथि चिल्ल्याइसकेको छ र मुनिपट्टि चिल्ल्याउँदै यसरी पानीले पखाल्दै काम एकदम छिटो छरितो भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज ८६ दिनको दिउँसोको ताजा अपडेट साथीहरू, 12 बजेको अपडेट भने अब यो 3-4 दिनमा चाहिँ कुर्सी राख्न सुरु हुनेछ साथीहरू। काम चाहिँ एकदमै भइरहेको देख्न सकिन्छ भने यसको उतापट्टितिर देख्न सक्नुहुन्छ साथीहरूले, डन्डीहरू राखेर एउटा प्याराफिटको आकार दिइसकेको छ भने त्यसको उतापट्टि त्यो थर्ड फेजमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, फ्रेम राख्ने काम सुरु भइसकेको छ। त्यो फ्रेम राखिसकेपछि, सिटको फ्रेम राखिसकेपछि त्यसमाथि फर्मा राखेर यसरी नै ढलान भएर अन्तिम काम हुनेछ भने साथीहरू, यो चाहिँ 95% काम सकिसकेको यता छेउको भने यसपछि चाहिँ सिट राख्नेछ। देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानको दिउँसो 12 बजेको अपडेट साथीहरू। साथसाथै साथीहरू, यो चाहिँ जुन फ्रेम राखिसकेपछि ढलान भएको थियो त्यसको माथिल्लोपट्टिको प्याराफिटको आकार हो भने यता चाहिँ साथीहरू अहिले खासै काम भएको देखिएको छैन। फर्स्ट तलपट्टिको फेसलाई सकाएर माथिपट्टिको गर्ने भएको कारणले गर्दा यो चाहिँ अहिले इँटाले चिन्ने काम मात्र देखिएको छ साथीहरू। देख्न सक्नुहुन्छ इँटाले चिन्ने काम भएको देख्न सक्नुहुन्छ भने उतापट्टि चाहिँ छेउतिर चाहिँ माटोले प्याराफिटको आकार लेभल मात्र बनाएर माथि बिम उठाएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज ८६औं दिनको दिउँसो 12 बजेको अपडेट साथीहरू। यसरी चाहिँ मेसिनले ड्रिलले चाहिँ एकदमै यो भागहरूलाई जसरी यो माथि चिल्ल्याएको देख्न सक्नुहुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ अझै नजिकबाट त्यसरी नै चिल्ल्याएको देख्न सक्नुहुन्छ मुनिपट्टि पनि भने सँगसँगै पानीले पखालेर ढाडो पनि लगाएको देख्न सक्नुहुन्छ साथीहरूले। आज म सम्पूर्ण साथीहरूलाई दिउँसो 12 बजे र बेलुका 6 बजेको अपडेट पनि दिनेछु। दिउँसो र बेलुकाको अन्तरमा कतिको काम तीव्र गतिमा गइरहेको छ भन्ने अपडेट दिन गइरहेको छु आज साथीहरूलाई। यस्तै भिडियोको लागि र बेलुकाको अपडेटको लागि साथीहरूले बेल आइकन सँगसँगै भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यसरी छेउतिर देख्न सक्नुहुन्छ साथीहरूले, बिम उठाइसकेपछि यतापट्टिको जुन डन्डी राखिएको भाग थियो यसलाई यसरी बङ्ग्याउने काम भइरहेको छ साथीहरू। यसलाई बङ्ग्याएर यहाँ पनि फेरि चिन्ने र ढलानको काम हुनेछ, देख्न सक्नुहुन्छ। आज यता चाहिँ अन्तिम प्यारापिटमाथि सिट राख्नुको लागि फ्रेमको काम भइरहेको छ र यो फ्रेममाथि फर्माहरू राखेर अनि ढलानको काम गरिन्छ साथीहरू। तलपट्टि देखाए जस्तै देख्न सक्नुहुन्छ साथीहरू, उतापट्टि पनि फ्रेमको काम एकदमै छिटो छरितो भइसकेको देख्न सक्नुहुन्छ भने त्यो फ्रेममाथि फर्माहरू राखेर अनि ढलान गरेर यता छेउपट्टिको साइडमा जस्तै चिल्ल्याउने काम गरिन्छ भने त्यसपछि चाहिँ सिटहरू राख्ने काम गरिन्छ साथीहरू। आज यो दिउँसो 12 बजेको अपडेट हो। घामले निकै सताइरहेको छ, सँगसँगै काम पनि भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
यो भागमा चाहिँ फ्रेम राख्ने काम आदि जति भइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। सम्भवतः यो पनि भोलिमा फ्रेम राख्ने काम, आज रातिमै फ्रेम राख्ने काम सकाएर भोलि फर्मा राखेर भोलि नै ढलानको काम अगाडि बढ्नेछ साथीहरू, हेर्न सक्नुहुन्छ भने। यता साइडमा चाहिँ अहिले प्यारापिटको आकार मात्र लिएको छ र फ्रेम राख्न बाँकी छ त्यो बिचकोमा भने। यताको थर्ड फेजमा चाहिँ काम फ्रेमको काम चाहिँ एकदमै तीव्र गतिमा गइसकेको छ भने उतापट्टि देख्न सक्नुहुन्छ साथीहरूले साइडतिर चाहिँ बिमहरू डन्डीहरू राखिसकेर त्यसलाई बाँध्ने काम र छेउतिर चाहिँ ढलान गर्ने काम छ भने त्यसको अन्तिम छेउमा चाहिँ स्टाइलिङको काम सकिसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले भने माथिपट्टितिर यसरी आकार लिएको र यहाँ टिमहरू पनि एकदमै खटिएको देख्न सक्नुहुन्छ। यस्तो घाममा पनि टेक्निकल टिम काम गर्ने सम्पूर्ण टिम एकदमै खटिएको देख्न सक्नुहुन्छ। अनि यता साइडतिर छेउतिर अन्तिम वाल जुन यो छ यहाँ पनि बिम हाल्ने काम साथसाथै इँटाले चिन्ने काम, ढलानको काम सँगसँगै गएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यता छेउतिरको जुन अन्तिम वालको लागि भनेको थियो यसको छेउतिर पनि देख्न सक्नुहुन्छ आज ८६औं दिनमा आइपुग्दा यो वाल बिमहरू सबै फुटाएर डन्डीहरू निकालिसकेको र सिधा पारिसकेको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ। यताको काम पनि सर्लक्कै साइडको काम भइसकेको छ भने यता बिमहरू राख्ने र फ्रेम राख्ने काम पनि तीव्र गतिमा गएको छ भने छेउमा त साथीहरू फ्रेममाथि फर्मा राखेर ढलान पनि भइसकेको छ र त्यसलाई आज चिल्ल्याउने काम पनि आज सकिनेछ साथीहरू। अबको एनपिएलमा यहाँ बसेर सबले आफ्नो टिमलाई जोरदार अपिल र हौसला बढाउनुपर्छ साथीहरू। यो चाहिँ साइडबाट देखेको 6000 दर्शक अटाउने प्यारापिटको आकार हो साथीहरू। छेउतिर चाहिँ एकदमै चिल्ल्याउने काम, ढलान सकेर पनि चिल्ल्याउने काम भइसकेको छ र अब त्यसपछि भनेको सिट मात्र राखिने काम हो साथीहरू। भने यता त्यसको यतापट्टि सेकेन्ड फेजमा चाहिँ साथीहरूले देख्न सक्नुहुन्छ सेकेन्ड खानामा त्यसै डन्डीहरूको प्यारापिटको आकार मात्र राखेर छोडेको छ भने यतापट्टि थर्ड बक्समा चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले पुरै डन्डीहरू राखेर प्यारापिटको आकार बनाइसकेर त्यसमाथि चाहिँ फ्रेमको काम अन्तिम तयारीमा गइसकेको छ भने त्यसमाथि फर्माहरू राखेर ढलानको काम हुनेछ साथीहरू। भने त्यसको यता छेउपट्टि देख्न सक्नुहुन्छ ढलान गर्ने काम, डन्डी बाँध्ने काम तीव्र गतिमा गइरहेको छ भने यता माथिपट्टि देख्न सक्नुहुन्छ साथीहरूले माटो राखेर प्यारापिटको आकारमा एउटा लेभलमा राखेर छोडिएको छ भने त्यसको अलि परपट्टि देख्न सक्नुहुन्छ इँटाले चिन्ने र बिमहरू राख्ने काम भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। म आज सम्पूर्ण साथीहरूलाई बेलुका 6 बजेको पनि अपडेट दिँदैछु, काम कतिको छिटो भइरहेको छ भनेर। अहिले 12 बजेको भिडियो र 6 बजेको भिडियोमा सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ कि काम चाहिँ कतिको छिटो भइरहेको छ भनेर। र साथसाथै यता यो भिआइपी साइडतिर देखिएको यो प्याराफिटको आकार हो र साथीहरू यहाँ पनि डन्डीहरू बाँध्ने र कस्ने काम चाहिँ सकाइसकेको छ, देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यहाँ छेउदेखि नै देख्न सक्नुहुन्छ। यतातिर पनि काम चाहिँ 90% सकाइसकेको छ यो डन्डीहरूको काम, फर्मा राख्ने काम भने अब चाहिँ यहाँ ढलानको काम बाँकी छ, देख्न सक्नुहुन्छ साथीहरू। काम चाहिँ एकदमै छिटो गइरहेको छ।
डन्डीहरू राखेर बाँधेर काम चाहिँ झन्डै झन्डै भइसकेको देख्न सक्नुहुन्छ। रडहरू राख्ने काम साथीहरू। साथसाथै साथीहरू यो भिआइपी प्याराफिटको पछाडिपट्टि भएको फ्लड लाइट हो। यहाँ चाहिँ डन्डीहरू राखेर डन्डीहरूको सेटिङ हानिसकेर यहाँ फर्माहरू पनि राखिसकेको छ र अब ढलानको लागि यो पनि अन्तिम अवस्थामा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ भिआइपी बक्स साइडको पछाडिपट्टिबाट देखिएको प्याराफिटको दृश्य हो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यहाँ पनि फर्माहरूको काम चाहिँ एकदम तीव्र गतिमा गइरहेको छ र यसरी यहाँ फर्माहरू र वाटरप्रुफ प्लाईहरू पनि रेडी अवस्थामा राखेको सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ भने साथसाथै यता देख्न सक्नुहुन्छ साथीहरूले जुन यो अस्ति ढलान भएको भर्याङ थियो भिआइपी एरियाको, यो ढलानमा फर्माहरू खोलेर देख्न सक्नुहुन्छ उता भर्याङ देखिसकेको छ साथीहरू। र यसको सेकेन्ड भर्याङ माथि जाने भर्याङ यहाँ पनि ढलान भएर फर्माहरू निकालिसकेको देख्न सक्नुहुन्छ भने साथै जुन यसको यतापट्टि बन्दै गरेको भिआइपी जोनको यो प्यारापिट छ साथीहरू, यहाँ पनि फर्माहरू राखिसकेको र माथि प्लाईहरू राख्ने, फर्मा राख्ने, डन्डीहरू राख्ने काम चाहिँ भइरहेको छ भने यता पनि साथीहरूले देख्न सक्नुहुन्छ ढलानको लागि चाहिँ वाटरप्रुफ प्लाईहरू राखिसकेको छ र यसमाथि चाहिँ बिमहरू राखेर डन्डीहरू राखेर बाँधेर फर्मा राखेर ढलानको लागि यो पनि अगाडि बढाइसकेको देख्न सक्नुहुन्छ साथीहरूले। यहाँ पनि यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ जानकारीको लागि सम्पूर्ण खेल प्रेमी साथीहरूले यो नेपालकै एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम र गौरवशाली योजना भएको त्रिवी क्रिकेट मैदानलाई माया गर्ने र सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब बेलुका 6 बजेको नयाँ अपडेट लिएर आउनेछु। हवस् त, शुभ दिन सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई।